दुईटा मान्छेले चाहिँ हात र खुट्टा समातेर कारमा जबरजस्ती हालेर लगेको रहेछ के।
चार पाँचजना मान्छेले। अनि त्यसपछि उहाँको मम्मीले चाहिँ त्यो घरलाई देखेर यस्तो गोठ जस्तो घरमा पनि मेरो छोरीलाई दिन्छु र भन्ने कुरा पनि गर्नुभएको थियो अरे।
युवतीलाई चाहिँ लछार्दै पछार्दै गाडीभित्र हालेर लिएर जाँदाखेरि चाहिँ अमित कुमारले चाहिँ के भनेका थिए, जुन आत्महत्या गरेका छन् ती आत्महत्या गर्ने युवक।
यस्तो गोठ जस्तो घरमा पनि मेरो छोरीलाई दिन्छु र भन्ने कुरा पनि गर्नुभएको थियो अरे। अब धनी र गरिबको नि कुरा निकाल्नु भयो उहाँहरूले होइन। अब के गरिबले चाहिँ बिहा गर्नै नहुने हो र? गरिबको घरमा पनि त आउनु पऱ्यो नि बुहारी, होइन र? पिटेर लिएर जानुभएको रहेछ कि, के अरे आफ्नो दाइले पनि पिट्नु भयो रहेछ, किन हामीलाई नभनिकन आइस भनेर। अनि
दर्शकबिनहरू, यतिखेर हामी चाहिँ जुन मृतक अमित कुमार हुनुहुन्थ्यो उहाँले चाहिँ जुन ठाउँमा बसेर आत्महत्या गर्नुभएको थियो त्यहीँनिर हामी जाँदैछौँ। दर्शकबिनहरू, यतिखेर एकदमै कहाली लाग्दो घटना घटेको थियो।
तर त्यति बेलासम्म चाहिँ अमित चाहिँ फाँसी दिइसकेको कि मरिसकेको हुनसक्छ।
गइसकेको
ओके भने उनले जब म्यासेज गरिन् त्यो म्यासेज अमितले पढ्न पाएनन्।
पढ्न पाएनन्। 10-15 मिनट वेट गरेको भए पनि सायद अमितले चाहिँ आफ्नो ज्यान चाहिँ फाल्थेन होला।
दर्शकबिनहरू, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु नवलपरासीको नवलपुरदेखि म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, हामीहरूले जुन अमित कुमार नाम गरेका एकजना युवकले जसरी आत्महत्या गरेका थिए ती आत्महत्याको विषयलाई लिएर निरन्तर रूपमा फलोअप रिपोर्टहरू तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। दर्शकबिनहरू, यतिखेर पनि हामीहरूले प्रत्यक्षदर्शीहरूले कसरी देखेका थिए त जुन युवतीलाई चाहिँ लछार्दै पछार्दै गाडीभित्र हालेर लिएर जाँदाखेरि चाहिँ अमित कुमारले चाहिँ के भनेका थिए, जुन आत्महत्या गरेका छन् ती आत्महत्या गर्ने युवक अमित कुमारले चाहिँ के भनेका छन् भन्ने विषयमा चाहिँ हामीहरूले चाहिँ प्रत्यक्ष रूपमा ती युवतीलाई चाहिँ लछार्दै पछार्दै लिएर गएको बेलामा देख्ने ती प्रत्यक्षदर्शी, त्यस्तै गरी अमित कुमारले चाहिँ ती युवतीलाई लिएर गइसकेपछि आत्महत्या गर्नुभन्दा अगाडि के भनेका थिए त्यो भिडियो यतिखेर तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छौँ।
अलि अगाडिदेखि नै यदि त्यो केटी मैले पाइनँ भने म आत्महत्या गर्छु भनेर भनिरहेको अवस्था थियो।
भनेकै हुनुहुन्थ्यो।
हजुर, भन्नुभएको थियो।
हजुर,
के के भन्नुहुन्थ्यो खास?
खासमा त अब के भन्ने र, उसलाई चाहिँ मैले ल्याएरै छोड्ने हो भाउजू, ऊ बिना त म एक पल पनि बाँच्न सक्दिनँ भन्ने कुरा गर्नुहुन्थ्यो।
कति अगाडिदेखि उहाँहरू प्रेममा हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
सायद एक वर्ष
लगभग एक वर्ष
एक वर्ष अगाडि नै तपाईँहरूलाई थाहा थियो उहाँहरू प्रेममा हुनुहुन्छ भनेर?
अलि पछि थाहा थियो।
त्यस्तो अलि पछि थाहा भएको यो कुरो चाहिँ। अनि पछि बिचमा चाहिँ अब हामी यस्तो फोनमा यस्तो बोल्दाखेरि यस्तो यस्तो छ क्या हो भनेर सोद्धा चाहिँ अँ मेरो छ भाउजू भनेर भन्नुहुन्थ्यो। त्यही हो।
ऊ चाहिँ एकछिन पनि फ्री हुन्थेन कि, खालि मोबाइलै मोबाइल के।
एकछिन फ्री हुन्थेन ऊ, कि त म्यासेजमा कि त फोनमै बोलेकै हुनुहुन्थ्यो कि उहाँ चाहिँ।
ऊ त्यो जुन त्यो केटीसँग चाहिँ म्यासेज चाहिँ गइरहन्थ्यो। मम्मीहरू भएको बेलामा चाहिँ म्यासेजमा कुरा गर्ने, अनि मम्मी नभएको बेलामा चाहिँ फोनमा इमोमा चाहिँ भिडियो कल गर्ने गरिरहनुहुन्थ्यो।
अब भिडियो कलमा बोलिहाल्यो भने पनि अब यस्तो प्रत्यक्ष हामी जुन अहिले बोलेछौँ नि त्यसरी नबोल्ने, फेस कि फेस मात्र हेरेर त्यस्तो बस्ने खालको रहेछ, त्यही भएर।
भनेपछि उहाँहरू कुराकानी भइरहेको थियो।
हजुर, कुराकानी चाहिँ एकदमै भइरहेको थियो।
एकदमै
कहिलेकाहीँ उहाँहरू बिच झैझगडा भएको पल उहाँहरूले भन्नुभएको थियो आज चाहिँ भाउजू मेरो झगडा पऱ्यो भनेर?
त्यो त झगडा भएको चाहिँ हामीलाई कुराकानी त्यस्तो सुनाउनु भएन, झगडा भएको चाहिँ हामीलाई त्यस्तो सुनाउनु भएन,
कहिलेकाहीँ झगडा पऱ्यो भने पनि एकदमै सिरियस हुने के, ऊ चाहिँ एकदम सिरियस चाहिँ हुन्थ्यो कि कहिलेकाहीँ झगडा भयो भने पनि।
मलाई चाहिँ त्यस्तो भन्नु भएन,
के अरे हेर्नु भाउजू अब त म बोल्दिनँ त्योसँग भन्ने कुरा गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो सिरियस भएर?
अनि अर्को दिन फेरि बोल्नुहुन्थ्यो। अब एकदमै माया प्रेम बढेपछि त अब अर्को दिन पनि कुराकानी हुने भयो, फेरि तिनीहरूको बिचमा चाहिँ मेलमिलाप।
केटीसँग कहिलेकाहीँ तपाईँको कुरा भयो?
केटीसँग त भएन कहिले पनि,
कुराकानी भएन।
कहिले पनि भएन।
भएन,
नै भएन।
त्यो दिन जुन दिन अमितले श्रीमती बनाउँछु भनेर उहाँको प्रेमिकालाई लिएर आउनुभयो, तपाईँले भेट्नु भएको थियो?
हजुर, एकैछिन भेटेको हो।
एकैछिन भेटेको।
बोल्नुभयो?
बोल्न त
बोल्न त अब खासै के बोल्ने र, अब ल्याउनु भयो के अरे ठिकै छ ल्याउनु भएछ, अब नल्याउनु ठाउँमा ल्याउनु भएछ भनेर भन्थेँ। अनि त्यसपछि अनि बोलायौँ, अनि यस्तो मकैबारीतिर ल्याएर राख्नु भएको रहेछ, अनि बोलायौँ, घरमा राख्न नमिले पनि बोलायौँ। अनि त्यसपछि एक्कासी मम्मीले चाहिँ अनि घरभित्र अब हामी चाहिँ एउटै कुलान चल्ने भएकोले अनि त्यसपछि भित्र पस्नु नहुने भएपछि अनि त्यसपछि हामीले चाहिँ त्यहाँ दिदीको के अन्त दिदीकोमा गएर पठायौँ, त्यहाँ पठायौँ। अनि त्यसपछि हामीले नभित्राउँदा चाहिँ हाम्रो घरमा चाहिँ पस्नलाई मिल्दैन भनेर त्यहाँ चाहिँ पठायौँ। अनि त्यसपछि त्यहाँ पठाएपछि मैले चाहिँ भने हजुरहरूलाई भोक होला, लामो के अरे अघि नै गएको भोक होला, नास्ता ल्याइदिउँ भन्दा पर्दैन भाउजू भनेर भन्नुभयो। त्यही।
एकैछिन कुरा भएको थियो मेरो पनि उनीसँग चाहिँ।
के भन्नुहुन्थ्यो?
अनि मैले चाहिँ तिनलाई चाहिँ के भनेर सोधेँ भन्दा, तिमीलाई चाहिँ तिम्रो बुवा आमाको डर लाग्छ कि लाग्छ छैन भनेर सोधेको थिएँ यसरी नै। अनि तिनले चाहिँ नै लागेन डर, अमित मसँग छँदैछ नि, अमित भएपछि मलाई के को डर भन्ने कुरा गरेको थिइन्। अनि त्यति नै हो कुरा भएको चाहिँ उसँग।
त्यति मात्रै कुरा भयो, त्यही नै अन्तिम कुरा भयो।
हजुर, त्यही नै अन्तिम कुरा।
हजुर,
अमितले भोलिपल्ट केही कुरा भयो जब उहाँको त्यो केटीको जो परिवार लिन आउनुभयो, जबरजस्ती गरेर घरमा लछार पछार गर्दै लिएर जाँदै गरेको अवस्थामा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त अब वर्षायामको
हामी चाहिँ बिहानै अब यस्तो अब धान रोप्ने समयमा हामी चाहिँ बिहान 7 बजे खानासाना बनाएर चाहिँ हामी चाहिँ धान रोप्न गएको। त्यसपछि हाम्रो कुराकानी पनि भएन, भेट पनि त्यस्तो हुन सकेन, त्यही भएर केही कुरा भएन।
पछि एकैपालि दिउँसो चाहिँ देखेको हो, तैपनि
दिउँसो उहाँको परिवार आउँदाखेरि नि
नै थिएनौँ, उहाँलाई त लैसके रहेछ।
नै थिएनौँ हामी चाहिँ त्यति बेला चाहिँ धान रोप्न गएको थियौँ। अनि त्यसपछि आउँदाखेरि चाहिँ एकपालि चाहिँ उसलाई देखेको हजुर।
अमितलाई
अनि घरिघरि चाहिँ हाँसेकै जस्तो नि लाग्थ्यो, तर त्यस्तो आत्महत्या गर्ने जस्तो चाहिँ थिएनन् कि तिनको।
बोल्नु भएन नि तपाईँहरू त्यतिखेर चाहिँ?
हामी चाहिँ त्यति बेला बोल्ने चाहिँ फुर्सदै भएन कि हामी चाहिँ एकदम बिजी, अब धान रोप्नै त्यही त बोल्ने समय भएन,
एक मिनट पनि त्यस्तो फुर्सदै भएन, हामीलाई बोल्ने समय नै भएन। हामी चाहिँ खाना खान आइसकेपछि एकछिन बसेर हामी चाहिँ मेलामा जानुपर्ने
फेरि गइसकेको थियौँ त्यही भएर।
त्यसो गइहाल्नु भयो।
भइसकेको थियो, त्यही भएर। हजुर,
हजुर,
अमितले आत्महत्या गर्यो भनेर चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामी चाहिँ धान रोप्दै थियौँ, यिनीहरूको धान रोप्दै थियौँ। अनि त्यसपछि फोन गर्नुभयो बाबुले, घर फोन गर्दाखेरि बाबु त यस्तो यस्तो भयो भनेर भन्दाखेरि हामी चाहिँ धान रोप्दा रोप्दै हिलै थियौँ, एकदमै हिलै थियौँ।
डुब्रेर दुवै खुट्टामा
अनि हामी चाहिँ घर आएर दुग्रेर घर आएको।
के कारणले छुटाइयो होला, के कारणले उहाँहरूलाई छुटाइयो होला, त्यसको कारणले चाहिँ जुन छुटेकै कारणले गर्दाखेरि अमितको ज्यान गएको हो होइन?
वास्तवमा अब एक्कासी अब के अरे यहाँ घरमा अब कोही पनि थिएन रहेछ।
धन सम्पत्ति पनि
अब हामी नभएको नाताले अब भन्थ्यो सुन्थ्यो कुरा घरमा कोही पनि नरहेछ। अनि त्यसपछि बाबु तिनी थिइन् होला। अनि त्यसपछि एक्कासी उहाँबाट आएको अरे लिनलाई। अनि आइसकेपछि अब यहाँ 2 मिनट पनि नभइकन कारमा एक्कासी झ्यापझुप दुईवटा खुट्टा दुईवटा मान्छेले चाहिँ हात र खुट्टा समातेर कारमा जबरजस्ती हालेर लगेको रहेछ के।
चार पाँचजना मान्छेले। अनि त्यसपछि उहाँको मम्मीले चाहिँ त्यो घरलाई देखेर यस्तो गोठ जस्तो घरमा पनि मेरो छोरीलाई दिन्छु र भन्ने कुरा पनि गर्नुभएको थियो अरे। अब धनी र गरिबको नि कुरा निकाल्नु भयो उहाँहरूले होइन।
हजुर,
अब के गरिबले चाहिँ बिहा गर्नै नहुने हो र, गरिबको घरमा पनि त आउनु पऱ्यो नि बुहारी होइन र। उसले चाहिँ धनी गरिब पनि छुट्याएको रहेछ। अनि त्यसपछि केटालाई चाहिँ के जागिर गर्छस् तैँले, के जागिर गर्छस् भनेर चाहिँ केटालाई पनि धम्की दिए रहेछ है।
तैँले कसरी पाल्न सक्छस् भनेर यसरी चाहिँ धम्की दिएको रहेछ।
सायद धनी गरिब पनि त्यसपछि केटाको जागिर नभएको कारणले गर्दा पनि आमाले चाहिँ लिएर गएको चाहिँ हुनसक्छ।
आमाको चाहिँ एकदमै गल्ती लाग्छ मलाई चाहिँ।
आमाको चाहिँ एकदम ठुलो गल्ती छ।
यदि लान छ भने
आमाकै कारण।
हजुर,
त यहाँ यति कतै यता आएर के अरे कुनै थियो होला नि त, यहाँ पनि त मम्मी बुवाहरू कुनै थियो होला, कोही थियो होला यताउति के अरे हजुरको को पर्ने हो, के अरे आफन्तलाई के अरे हजुरको छोरा पर्ने हो कि को पर्ने हो, हजुरको छोरालाई सम्झाउनु, म चाहिँ मेरो छोरीलाई लान्छु, हजुरको छोरी के हजुरको छोरा भोलि गएर केही होला तलमाथि केही होला भनेर पनि सम्झाउनु पर्ने थियो। तर आमाले एक्कासी त्यस्तो नलाउनु पर्ने थियो नि त, त्यो पनि आमाकै गल्ती जस्तो लाग्छ मलाई चाहिँ।
त्यो केटीको आमाले चाहिँ त्यो जुन मृतक छ नि हाम्रो देवर बाबु, उहाँको चाहिँ आमासँग सल्लाह गरेर होइन, घर के जस्तै दुईजना बिचकै कुराकानी गरेर सल्लाह गरेर लिएर गएको भए पनि त्यो छुट्टै कुरा हुन्थ्यो। तर उहाँहरू चाहिँ एक्कासी आएर जबरजस्ती गरेर लिएर चाहिँ जान हुन्थेन।
केटी त्यसरी नमान्दाखेरि पनि लानु भएछ, हो केटीको आमाले चाहिँ त्यसरी लान नपर्ने थियो।
केटी चाहिँ मानेकै थिएन अरे,
अनि केटीलाई चाहिँ के अरे मेरो छोरी मऱ्यो मर्छ मऱ्यो भने मैले उसमा नारायणमा फालिदिन्छु भन्ने कुरो पनि गरेर गएको रहेछ, त्यसरी धम्की दिएको रहेछ।
नारायणमा फालिदिन्छु।
अघि पनि दर्शकवृन्द, यो हेर्दै गर्दाखेरि कसको आँखा नरसाउला र एउटा 17 वर्षको युवकले आफ्नो प्रेमिकाकै लागि ज्यान दिएको भन्दा फरक पर्दैन। किनभने जब प्रेमिकालाई उसको परिवारले, उनको परिवारले जबरजस्ती गरेर लछार पछार गरेर लिएर गए, त्यही तोडले होला सायद उनलाई बाँचेर के अर्थ भन्ने मनमा लागेरै होला उनले आफ्नो प्राण त्याग गरे। र यो घटना यस्तो भइराख्दाखेरि चाहिँ के कस्तो खालको सजाय होस् अथवा उहाँहरूलाई प्रहरीले समात्यो कि समातेन, समातेन भने के कारणले समातेन, किटानी जाहेरी को कसलाई दिएको छ, खास के भइरहेछ अहिले चाहिँ कसरी
केटीको आमालाई चाहिँ किटानी जाहेरी चाहिँ भइरहेको छ। केटीको आमालाई चाहिँ ल्याउनै पर्छ, उहाँलाई चाहिँ फाँसीको सजाय हुनपर्छ, नभए जन्मकैदको भए नि सजाय चाहिँ हुनैपर्छ, न्याय चाहिँ पाउनै पर्छ।
के भन्नु,
हजुर, मैले पनि त्यही न्याय पाउनै पर्छ भन्न चाहन्छु।
म्यासेजहरू के के कुरा हुन्थ्यो थाहा छ तपाईँहरूलाई? उहाँहरू
म्यासेज त अब कन्फर्म त थाहा छैन, तर
लिएर गइसकेपछि नि केही कुराहरू अमितले आफ्नो प्रेमिकालाई म्यासेज गरेका भन्ने कुराहरू छ?
म्यासेज त मोबाइलमै छ।
म्यासेज चाहिँ केटीको दिदीसँग चाहिँ कुरा भइरहेछ केटीलाई लैसकेपछि पनि। अनि केटीको दिदीसँग कुरा गर्दा चाहिँ केटीको दिदीले चाहिँ किन ल्याउन दिएको मेरो बुनुलाई भन्ने कुरा गरेछ। अनि अमितले चाहिँ के भन्छ अरे जबरजस्ती लिएर गएको हजुरको मम्मी ड्याडीले भन्नुभएछ होइन, ड्याडी त आउनुभएको थिएन, मम्मीले भन्नुभएछ। अनि त्यसपछि 5:37सम्म चाहिँ त्यो उसको चाहिँ बोलिरह के। अनि त्यसपछि 5:56मा है, 5:56मा चाहिँ दिदीले चाहिँ के भन्नुभयो भन्दा दिदीले त खास त्यस्तो कुरा त केही पनि गर्नुभएको छैन, अमितले चाहिँ धेरै कुरा गरेछ।
दिदीले के भन्नुभएको छ त्यतिखेर?
के अरे अलाई चाहिँ कस्तो छ, एकदम केयर गर्नु होला, चाहिँ घर गएर मम्मीले पिट्नुभएको छ कि नै भनेर पनि सोधेछ।
आउँछ कि रहेन भनेर त्यो कुरा चाहिँ भएको रहेछ।
एकदमै पिटेर लिएर जानुभएको रहेछ के अरे आफ्नो दाइले पनि पिट्नु भयो रहेछ, किन हामीलाई नभनिकन आइस भनेर। अनि त्यस्तै अनि उसलाई चाहिँ के भएछ भने चाहिँ घर लगेपछि पनि एकदम कुटपिट गर्छ कि जस्तो भएर होला, चाहिँ कस्तो अनुसारको राम्रोसँग केयर गर्नु है भन्ने कुरा गरेछ। अनि त्यसपछि उसले चाहिँ सोधेछ कि दिदीलाई के भन्छ अरे त अब मसँग आउन दिँदैन होला है भनेर सोधेछ। अनि त्यसपछि अनि चाहिँ के भन्नुभएको छ भन्दा त्यस्तै कुरा गरेछन्, अब अर्कैतिर चाहिँ बिहे गरिदिने जस्तो कुरा गरेछ भन्छ। अनि त्यहाँबाट मात्रै उसको चाहिँ म्यासेज चाहिँ त्यही मर्ने खालको छ क्या। अनि उसले चाहिँ के भनेछ भन्दा यो जुनीमा त म हुन सकिनँ, अर्को जुनीमा चाहिँ पक्कै पनि भएर जन्म लिन पाऊँ है, अब म चाहिँ बेलुकासम्म पनि रहन्छु कि रहन्न, बेलुकासम्म अब मैले के गर्छु त्यो पनि थाहा छैन भनेर चाहिँ उसले चाहिँ त्यस्तो कुरा गरेछ। लास्टमा चाहिँ राम्रोसँग केयर गर्नु होला दिदी भनेछ 5:37सम्म होइन। अनि 5:56मा फेरि म्यासेज गरेछ कि ओइ अमित भनेर। अनि त्यसपछि अमितको चाहिँ केही रेस्पोन्स छैन त्यहाँ। अनि त्यसपछि उसले चाहिँ भनेछ ए मेरो कान्छा बुढा तिमीले चाहिँ मेरो चाहिँ म्यासेजको किन रिप्लाई दिएनौ भन्ने कुरा गरेको कि त्यस्तो। तर त्यति बेलासम्म चाहिँ अमित चाहिँ फाँसी दिइसकेको कि मरिसकेको हुनसक्छ,
गइसकेको
पक्कै पनि उनले जब म्यासेज गरिन् त्यो म्यासेज अमितले पढ्न पाएनन्,
पढ्न पाएनन्। 10-15 मिनट वेट गरेको भए पनि सायद अमितले चाहिँ आफ्नो ज्यान चाहिँ फाल्थेन होला। अलि हजुर कुरा हुन्थ्यो, अलिकति भए पनि आड हुन्थ्यो नि त, ए उसले चाहिँ मलाई यसरी सम्झाइ भनेर उसले पक्कै पनि भन्थ्यो होला नि त म यसरी मर्छु भनेर आफ्नो गर्लफ्रेन्डलाई।
किनभने कुरा हुन्थ्यो होइन,
अनि उसले चाहिँ सम्झाउँथ्यो होला, त्यही पनि उसले चाहिँ मन थाम्थ्यो होला जस्तो लाग्छ, ज्यान
ज्यान जाँदैन थियो।
ज्यान जान्थेन होला।
जाँदैन थियो होला।
पक्कै पनि घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र विशेष गरी दोषीको निष्पक्ष तरिकाले पत्ता लागोस्, जोद्वारा चाहिँ आत्महत्या दुरुत्साहन भएको छ एउटा चाहिँ त्यो व्यक्ति उम्कन नपाओस्, हामी त्यही अपिल गर्न चाहन्छौँ। यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, यतिखेर हामी चाहिँ जुन मृतक अमित कुमाल हुनुहुन्थ्यो उहाँले चाहिँ जुन ठाउँमा बसेर आत्महत्या गर्नुभएको थियो त्यहीँनिर हामी जाँदैछौँ। दर्शकबिनहरू, यतिखेर एकदमै कहाली लाग्दो घटना घटेको थियो। यही घरमा हो।